साथीहरू, आजको भिडियोमा चाहिँ मैले मलेसिया प्लस साउदी अरेबियाको चाहिँ एउटा सावधान हुने अपडेट लिएर आएको छु हैन, किनकि दुईवटै देशमा चाहिँ अलिकति सावधान हुने जस्तो चाहिँ अपडेट आएको छ, जसले गर्दा चाहिँ मैले तपाईहरुको लागि आजको भिडियोमा अपडेट गराउने छु। र साउदीमा जो जो काम गर्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ साथीहरू साउदी अरेबियामा रहेको नेपाल एम्बेसीले चाहिँ न्युज जारी गरिसकेको छ, म त्यो पनि तपाईहरुलाई देखाउने छु। यदि तपाईहरु चाहिँ यस्तो समस्यामा पर्नुभयो भने चाहिँ तपाईहरुलाई के हदसम्म फाइन अथवा तपाईहरुलाई सजाय पनि हुन सक्छ हैन, जसले गर्दा आउने दिनहरुमा चाहिँ यस्तो समस्या तपाईहरुमा नआओस्, त्यसैले तपाईहरुले चाहिँ यो भिडियो पुरा हेर्नुहोला र मलेसियामा हुने साथीहरुले पनि हेर्न जरुरी छ, किनकि मलेसियामा पनि अहिले घटनाहरू घटिरहेको छ। तपाईहरु यदि टिकटक अथवा तपाईहरु फेसबुक कता कता जोइन हुनुहुन्छ अथवा तपाईहरु एक्टिभ हुनुहुन्छ भने चाहिँ तपाईहरुले सायद न्युजहरू हेरिराख्नु भएको होला, जसले गर्दा तपाईहरुले चाहिँ साथीहरू मलेसियामा हुनुहुन्छ भने पनि तपाईहरु चाहिँ हैन एकदम सावधानी अपनाउन जरुरी छ। के हो कसो हो हरेक कुराहरू भन्ने छु, जसले गर्दा दुवै देशमा काम गर्ने मान्छेहरू अथवा तपाईहरु कुनै पनि देशमा हुनुहुन्छ, तपाईको साथीभाइ आफन्तहरू साउदी अरेबिया मलेसिया हैन काम गर्छन् भने चाहिँ तपाईहरुले सजेस्ट गर्न सक्नुहुन्छ हैन, यो तरिकाले चाहिँ यस्तो यस्तो हुँदैछ है भन्ने कुराहरू। सो साउदी अरेबियामा भएको चाहिँ न्युज पनि आएको छ हैन, नेपाल एम्बेसीले नै जारी गरेको छ, मलेसियामा हैन, फेरि मलेसियाको एम्बेसीले हैन, साउदी अरेबियामा रहेको नेपाल एम्बेसीले। सो त्यो पनि म तपाईहरुलाई देखाउने छु है त। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो पहिला कुरा गरौँ साथीहरू मलेसियाको बारेमा है। मलेसियामा पहिला चाहिँ चोरी हुन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईहरुले लुटपाट यताउति सुन्नुहुन्थ्यो हैन, कतै अब मान्छे मार्यो कतै के गर्यो हैन। तर एउटा कुरा तपाईहरुले सुन्नुहुन्थ्यो होला, रक्सी खाएर चाहिँ यताउता के हैन उही पारामा चाहिँ सुत्दिने जतातता नाली यताउति, तर त्यस्तो मान्छेलाई न चोरले न त पुलिसले नै समात्ने कि, यो कुराहरू पनि अलिकति देख्यौँ हामीले मलेसियामा हैन। तर अहिले चाहिँ चोरी गर्ने सिस्टम पनि कस्तो भइदिएको छ कि पुरा लुटलाई चाहिँ मोडिफाई गरिदिएको छ कि मान्छेले बाइक गाडीहरू यताउति त अब मोडिफाई गर्छ हैन, तर यहाँ त यार लुट्ने धन्दा नै मोडिफाई गरिदिएको छ कि। मैले टिकटकमा हेर्दै गए जाँदाखेरि चाहिँ एउटा भिडियो हेरेको थिएँ हैन, जसमा मलेसियामा चाहिँ के गरेको छ भन्दाखेरि यदि तपाईँहरू कुनै पनि ठुल्ठुलो सुपर मार्केटहरूमा जाँदै हुनुहुन्छ अथवा कतै जाँदै हुनुहुन्छ भने भिडभाडमा त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई के छ कि अहिले चाहिँ केटाकेटीहरूको ग्याङ रहेछ है। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई ठक्कर दिने, आफै ठक्कर दिने हैन, अनि आफ्नो सामान खसाउने र फुट्यो यताउति भयो अब पैसा दे, यसरी मोडिफाई गरेको छ कि। पहिला चाहिँ चक्कु देखाउने हैन, त्यस्तो किसिमले चाहिँ लुट गर्थे, तर अहिले चाहिँ यस्तो मोडिफाई गरेर चाहिँ लुट्ने धन्दा चाहिँ मोडिफाई गरेको छ, जसले गर्दा तपाईँहरू चाहिँ यदि कुनै पनि ठुल्ठुलो सुपर मार्केटहरूमा जानुहुन्छ भने चाहिँ हैन तपाईँहरू सजग हुन जरुरी छ। अब पहिला पनि हुन्थ्यो, नहुने होइन हैन, तर अब कोत्रियाको तपाईँहरू कोत्रिया कम्प्लेक्स भन्ने जस्तो ठाउँमा जानुहुन्थ्यो भने त्यहाँ चाहिँ चाइनिजले धेरै गर्थ्यो कि लुट्ने कामहरू यताउति गर्थ्यो। त्यहाँ जाने हेर्ने, हेर्दा फेरि यो सामान यस्तो यस्तो भन्ने हैन, त्यहाँबाट चाहिँ तिनीहरूले चाहिँ भिराउने खोज्ने, पैसा देखि दे। अब जस्तै मानौ फोन लिँदा पनि फोन हेर्दा पनि अब तैँले छुइसले डमी फोन भिराइदिने, पैसा धेरै लिने। अब यस्तो खण्डमा के हुन्छ कि अब यताबाट मामा आयो भने पनि हाम्रो त्यति केही चल्दैन कि, किनकि यिनीहरू चाहिँ लोकल हुन्, जसले गर्दा सबै कुराहरू चाहिँ उनीहरूकै पक्षमा जान्छ, जसले गर्दा हामीहरू बच्न जरुरी छ। यदि तपाईँहरू हुलहाल यताउति जानुहुन्छ भने त्यस्तो किसिमको व्यक्तिहरू देख्नुहुन्छ र तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरू अलिकति बाटो मोड्न जरुरी छ है, किनकि परदेशको ठाउँ हो होइन भने चाहिँ हामीहरू पनि त्यो समस्यामा पर्न सकिन्छ। अब पैसा जति छ त्यति दिनु पर्यो हैन, यदि छैन भने चाहिँ त्यस्तो बेला झापडै खाने हो कि मारै खाने हो कि, अब फोन फुटाएको छ भन्ने त्यस्तो गर्छ हैन, अथवा कुनै सामान फुटाइदिस् तैँले भनेर भन्छ, तिनीहरू त पुरा रिसले एक्टिङै गर्छ, हान्न पनि सक्छ। अनि त्यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो हुन सक्छ, जसले गर्दा तपाईँहरू चाहिँ कुनै पनि ठुल्ठुलो मार्केटमा जाँदै हुनुहुन्छ भने राम्रोसँग विचार गर्नुहोला, चारैतिर हेर्नुहोला र कतै हुलजुल छ भने पनि त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले राम्रोसँग आफूलाई बचाउन सक्नुहुन्छ कता के छ भन्ने कुराहरू है। सो अहिलेको अवस्थामा चाहिँ यस्तो भइसकेको छ भनेर चाहिँ मैले तपाईँहरूलाई मलेसियाको बारेमा अपडेट दिएँ। जो पनि मलेसियामा हुनुहुन्छ तपाईँहरू चाहिँ सजग भएर हिँड्नुहोला। अर्को रहेको छ साउदी अरेबियाको बारेमा। यदि तपाईँहरू चाहिँ साउदीमा काम गर्नुहुन्छ भने चाहिँ साथीहरू तपाईँहरूले यस्तो किसिमको काम गर्नुभयो भने चाहिँ तपाईँहरूलाई 5000 रियालको चाहिँ जरिवाना लाग्छ अथवा फाइन है, किनकि जुन साउदीमा रहेको नेपाल एम्बेसीले छ त्यसले चाहिँ न्युज निकालेको छ। म तपाईँहरूलाई पढेर सुनाउने छु र म तपाईँहरूलाई नेपाल एम्बेसीले निकालेको न्युजहरू पनि राखिदिने छु हैन, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। सो अब यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि सार्वजनिक मर्यादा र शिष्टाचार सम्बन्धी पहिरन तथा आचरण प्रदर्शन गर्ने सम्बन्धी जरुरी सूचना, यसरी निकालेको छ है विषय चाहिँ। हालैका दिनमा सार्वजनिक स्थानमा सुन वा अन्य धातुको सिक्री, ब्रासलेट वा हाप पाइन्ट लगाएको कारणले साउदी अरबियामा रहनुभएका कतिपय नेपाली नागरिकहरूलाई जरिवाना लागेको भन्ने जानकारी राजदूतावासमा प्राप्त भएको छ। यस्तो किसिमको घटनाहरू पनि अब त्यहाँ आइरहँदो रहेछ है। त्यहाँको कानुन नै अब स्ट्रिक्ट छ, त्यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो। साउदी अरेबियाको कानुन अनुसार सार्वजनिक स्थानमा छोटो हाप पाइन्ट लगाएर हिँड्न, सार्वजनिक स्थान तथा प्रार्थनाको समयमा ठुलो आवाजमा गाना बजाना गर्न, सार्वजनिक स्थानमा थुक्ने लगायतका फोहोर हुने कार्य गर्न, ज्येष्ठ नागरिक तथा अशक्तहरूलाई छुट्याएको स्थान ओगट्न, लाइन मिच्न, अमर्यादित चित्र भएका वा भेदभाव प्रवर्धन गर्ने वा यौनजन्य हावभाव भएका वा तदक भडक देखिने पोसाक तथा गहना, खास गरी पुरुषहरूलाई है, यो चाहिँ खास गरी पुरुषहरूले चाहिँ एकदमै सतर्क हुन जरुरी छ। लगाउन, अरूलाई तर्साउने वा डराउने खालको क्रियाकलाप गर्न, ट्राफिक दुर्घटना तथा अपराधजन्य घटनाको फोटो तथा भिडियो खिच्न एवं अमर्यादित ठानिएका वा यहाँको समाजलाई अप्रिय लाग्ने वा सार्वजनिक शिष्टाचार तथा नैतिकताको प्रतिकूल हुने अन्य कार्यहरू गर्न वर्जित गरिएको छ। यस्ता कार्यहरू गरेमा साउदी रियाल 5000 सम्म जरिवाना तथा अन्य थप सजाय पनि हुन सक्ने भएकोले सार्वजनिक स्थानमा जाँदा यहाँको कानुन वा सार्वजनिक शिष्टाचार तथा नैतिकता विपरीत हुने कार्य नगर्न साउदी अरेबियामा रहनुहुने सबै नेपालीहरूलाई हार्दिक अपिल गरिन्छ। सो अब यो चाहिँ होइन 11 नोभेम्बर 2024 मा आएको न्युज हो, 3 दिन मात्र भएको छ। अब यो भिडियो चाहिँ भोलि 15मा चाहिँ अपलोड हुन्छ, जसले गर्दा 4 दिन होला होइन। यदि तपाईँहरू चाहिँ साउदी अरेबियामा हुनुहुन्छ भने चाहिँ साथीहरू तपाईँहरूलाई 5000 रियाल फाइन प्लस त्यहाँको कानुन अनुसार चाहिँ तपाईँहरूलाई सजाय पनि हुन सक्छ भनेर चाहिँ लेखिएको छ होइन। जुन मैले तपाईँहरूलाई यहाँ फोटो पनि राखिदिएको छु, योबाट पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब नेपाल एम्बेसीले राखेको अब हाफ प्यान्ट लगाउन नहुने, गर गहना लगाएर चाहिँ अलिकति गुन्डा टाइप ट्यापे टाइपमा हुन नहुने, अलिकति ज्येष्ठ नागरिक आफूभन्दा ठुलो नागरिक होइन अलिक वृद्ध जस्तो के उहाँहरू प्लस त अशक्त अपाङ्ग जस्ता मान्छेहरूको चाहिँ अब कुनै बसको सिट हुन्छ कि त्यस्तो ओगट्न गएमा पनि सजाय हुने भन्ने कुराहरू गरेको छ। अब यहाँ चाहिँ यौन जस्ता कार्यहरू भनेको छ। अब यौन जस्ता कार्यहरू भन्ने बित्तिकै यौन कार्य भन्ने होइन कि अब एउटा तपाईँहरूलाई अब साउदीमा हुनेहरूलाई चाहिँ थाहै होला, तर मलाई सोध्न मन लागेको होइन, नेपालतिर चाहिँ हल्ला छ कि साउदीमा चाहिँ महिलाहरूलाई चाहिँ आँखा उठाएर पनि हेर्न पाइँदैन भन्ने कुराहरू छ। यो चाहिँ रियल हो या होइन, होइन त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, रियल हो कि होइन। तर यहाँ पनि अब त्यस्तै किसिमको भनेको छ। अब यौन गतिविधिहरू होइन, जस्तै अब त्यहाँको सरकारले महिलाहरूलाई ठाडो नजरले हेऱ्यो भने त्यस्तो किसिमकोलाई यौन गतिविधि ठानेको छ भने सार्वजनिक ठाउँमा त नत्र कसले यौन कार्यहरू गर्छ र होइन। त्यही नै हो, तपाईँहरूले चाहिँ अलिकति नराम्रो नजरले आँखा लगाएर यताउति कुनै पनि महिलाहरूलाई चाहिँ नहेर्नु होला। यदि सामान्य कम्प्लेन गयो भने पनि यहाँ चाहिँ जिन्दगी धरापमा हुन सक्छ है, जुन न्युजको आधारमा चाहिँ। अब हाफ प्यान्ट पनि नलगाउने होइन, अब ट्राफिक यस्तो यस्तो नियमहरू त झनै मिच्नै सक्दैन मान्छेले, त्यहाँको कानुन एकदमै स्ट्रिक्ट छ। बट गरगहना पनि पुरुषहरूले चाहिँ लगाउन नहुने है। यो चाहिँ पुरै फुल्ली न्युज चाहिँ नेपाल एम्बेसीले, साउदीमा रहेको नेपाल एम्बेसीले निकालेको चाहिँ पुरुषहरूकै लागि हो है, किनकि पुरुषहरूकै लागि यसमा तोकिएको पनि छ। महिलाहरूले त अब गर गहना लगाइहाल्छ होइन, महिलाहरूलाई चाहिँ अब त्यति हुँदैन। तर महिलाहरू हाफ प्यान्टमा चाहिँ प्रायः त्यो देशमा हिँड्दैन होला, हिँड्छ भने पनि अब उनीहरूलाई पनि कारबाही चाहिँ हुन्छ। र सार्वजनिक ठाउँमा प्रार्थना भइरहेको बेला चाहिँ अब त्यस्तो ठाउँमा पनि हो हल्ला हुँदैन र प्रायः मान्छेहरूले हो हल्ला पनि गर्दैन, किनकि अरूको देशमा त्यति लाटो पनि छैनन् होला जस्तो लाग्छ। बट तै पनि तपाईँहरू चाहिँ यस्तो किसिमको कार्यहरू चाहिँ नगर्नु होला, तपाईँहरूलाई फाइन प्लस सजाय पनि तोकेको छ है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। मैले तपाईँहरूलाई चाहिँ आजको भिडियोमा मलेसिया प्लस साउदी अरेबियाको चाहिँ जानकारी दिएको छु होइन। यदि तपाईँहरू मलेसियामा हुनुहुन्छ अथवा साउदीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू समयमा नै सजग हुनुहोला, नत्र भने चाहिँ भोलिको दिनमा सानो समस्याले पनि ठुलो जोखिम पैदा गर्न सक्छ, जसले गर्दा हामीहरू अगाडि नै सावधान भइहालौँ है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है त। हवस् त, बाई बाई।